पूर्व राजाको स्वागतमा ठूलो भिड जम्मा भएपछि त्यसले नेपाली राजनीति तरङ्गित बनेको छ। त्यसो त राजा फाल्ने आम मानिसहरू नै राजाको स्वागतमा पुगेपछि दलहरू समेत सचिएर अघि बढ्नुपर्छ भन्ने मत बढ्दै गएको छ। गणतन्त्रवादीहरूले अपेक्षा गरेभन्दा ठूलो भिड पूर्व राजाको स्वागतका लागि पुगेपछि राजावादीहरू समेत हौसिएका छन्। यद्यपि राजावादी पार्टी र समूहहरू पूर्व राजाको स्वागतपछि भने तितरबितर भएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहलाई गद्दीमा फर्काउने उद्घोषसहित राजावादी पार्टी र समूह लागेको भए पनि अहिले उनीहरूको मत मिल्न सकेको देखिँदैन। राजसंस्था फर्काउने योजनामा लागेका राजावादीहरू नै तितरबितर हुन थालेका छन्। पूर्व राजा ज्ञानेन्द्रको स्वागतका क्रममा देखिएको संख्याले उत्साहित भएका पूर्व राजा पक्षधर विभिन्न दल र समूहहरू त्यसको जस र नेतृत्व आफ्नो हातमा पार्ने ध्याउनमा लागेका छन्। तर उनीहरू एकअर्काको नेतृत्व स्वीकार्न तयार छैनन्। राजावादी दल, राजावादी सङ्घ सङ्गठन, केही व्यापारीहरूले राष्ट्रिय पञ्चायतका पूर्व अध्यक्ष नवराज सुवेदीको संयोजकत्वमा चैत 4 गते राजसंस्था पुनर्स्थापना संयुक्त जनआन्दोलन समिति गठन गरेका थिए। ज्ञानेन्द्र शाहकै चाहनामा राजसंस्था पुनर्स्थापनाका लागि जनआन्दोलन समितिको नेतृत्व सुवेदीले पाएको बताइएको छ। तर सुवेदी नेतृत्वको समितिले पूर्ण आकार नलिँदै त्यसमा सहभागी हुन लागेका राजावादीहरू छरिएका हुन्। सुवेदीलाई कमान्डर मान्न राप्रपा तयार देखिएको छैन। राप्रपाले गत मंगलबार कार्य सम्पादन समिति बैठक राखेर अध्यक्ष राजेन्द्र लिङ्देनकै नेतृत्वमा आन्दोलनमा जाने निर्णय गरेको छ। सुवेदीलाई संयोजक बनाएको कहीँ लिखित आएको छैन, पत्र पनि छैन, म भए भनेर हिँडेर नहुने प्रतिक्रिया राप्रपा अध्यक्ष लिङ्देनको छ। सुवेदी संयोजक रहेको समितिको सदस्य सचिवमा राप्रपाका उपाध्यक्ष रविन्द्र मिश्रलाई राखिएको थियो। महामन्त्री धवल शमशेर राणा, नेताहरू पशुपति शमशेर जबरा, डाक्टर प्रकाश चन्द्र लोहनीलाई पनि सदस्य राखिएको थियो। उनीहरूले समेत सुवेदी नेतृत्वमा नबस्ने जनाएका छन्। यस्तै शक्ति अभियान नेपालका अध्यक्ष केशरबहादुर विष्टले पनि सो समितिमा नबस्ने घोषणा गरिसकेका छन्। तर कमल थापा आफै समितिमा नबसे पनि उनको नेतृत्वको राप्रपा नेपालले पार्टी प्रतिनिधिलाई समितिमा पठाउने भएको छ। मंगलबार बसेको राप्रपा नेपालको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले सुवेदीको संयोजकत्वमा संयुक्त जनआन्दोलन समिति गठन भएको प्रति खुसी व्यक्त गर्दै सो जनआन्दोलनमा राप्रपा नेपालको पूर्ण सहयोग र सहभागिता रहने निर्णय गरेको छ। ज्ञानेन्द्रलाई सक्रिय बनाउन राजावादी बीच हानथाप चलिरहँदा त्यो हानथापले सबैलाई एक ठाउँमा ल्याउनुको साटो तितरबितर बनाइदिएको छ। नेतृत्व कसले लिने तथा पूर्व राजाको निकट को बन्ने होडले आन्दोलनको सुरुवात नहुँदै राजावादीहरू एकअर्कासँग टाढिएका छन्। पूर्व राजाको स्वागतमा ठूलो भिड जम्मा भएपछि त्यसले नेपाली राजनीति तरङ्गित बनेको छ। त्यसो त राजा फाल्ने आम मानिसहरू नै राजाको स्वागतमा पुगेपछि दलहरू समेत सचिएर अघि बढ्नुपर्छ भन्ने मत बढ्दै गएको छ। गणतन्त्रवादीहरूले अपेक्षा गरेभन्दा ठूलो भिड पूर्व राजाको स्वागतका लागि पुगेपछि राजावादीहरू समेत हौसिएका छन्।